चाहिँ हल्का डेन्टिङ पेन्टिङ गर्नु पर्यो हैन, यति नगर्दा फेरि थोप्रा हेर्न लायक हुन्न। तर फेरि म चाहिँ राम्री चाहिँ औधी राम्री हो कि, झन् अलिअलि मेकअप गरेपछि त कुरै नगरौँ।
कहाँ से आते हैं ये?
दे और 50 रुपया काट ओभर एक्टिङ के वजह।
Hello guys, welcome to my YouTube channel. So आज चाहिँ म चाहिँ मार्केट जाँदैछु अनि दसैँ पनि लागिसकेको छ, त्यसैले अब किनमेल गर्न त थाल्नु पर्यो। त्यसैले म चाहिँ रेडी भएर, आजको वेदर पनि दामी छ कि, हेर्नु न, ओहो हो, हावा पनि लागिरहेछ। भैरहवामा यस्तो हुन त भाग्यको कुरा हो कि।
पैसा तँसँग पैसा।
आज चाहिँ स्कुटीमा जाँदैछौँ है साथीहरू। सधैँ रिक्सामा हिँडेको देख्नुहुन्थ्यो होला, हाम्रो पनि हिँडाउने मान्छे चाहिँ छ नै, नदेखाएको मात्रै। ल हेर्नुहोस् त ब्याकग्राउन्ड, वाउ, कस्तो शीतल छ कि आज त भैरहवा होइन, क्लाउड कस्तो दामी देखिएको। गीत छ नि, दिल की दीवार छुपा है जो के, त्यो गाउँदै भिडियो बनाउनुपर्छ क्या रोशन। अब पेट्रोल हालिसकेपछि जता जता जाउँ भन्छु त्यता त्यता जाने नि। दर्शन भेना, त्यो घाँटी दुखे छैन? दर्शन दिदी, यस्तो लाउनु हुन्न के?
बन्द गर।
जाने यहाँ मेरो दिदी भेना निकालेको। ला दिदी, खाँदैन। स्प्राइट खामै साथीहरू, यहाँ भेनाकोमा आएर चुना लाउनु पऱ्यो नि। बल्ल बल्ल आएको साली होइन, बल्ल बल्ल आएको साली त खानु पाइन्छ नि होइन भेना? दोकान त थाहा छैन हजुरलाई? अलि अगाडि मैले भन्छु। दाल, चामल, तेल लिन आएको है साथीहरू हामी चाहिँ। ल यहीँ साइडमा, यही हो। ल, यहाँ पहिले बिल बनाऊँ अनि अरूतिर गएर हामीलाई साइडमा रोक्नु त। अहिले लाने हो। आयो, आयो। ओडोनिल पनि निकाल्दैन। त्यो सेटै लाँदा कति पर्छ ओडोनिलको? त्यो पाँच छवटा कतिवटा हुन्छ नि डब्बा। हजुर।
शिव, त्यो उमा ओडोनिल।
जाने जोड्दै हुन्छ, सामान जोडेर अब जाने हो। नकराइकन बाबा। भयो। त्यो मिल्दैन, मैले बिचमा राख्छु। खुट्टालाई अप्ठ्यारो हुन्छ होला क्या। बसौँ पहिले।
रुक न।
रुक न।
ल, बस, बस, बस।
कस्तो यो रोशन? मजाक नगर है धेरै। ल। अब कसरी पक्रिने? अब त्यहाँ राखेर म नचढ्दाखेरि दिएको भए पो।
ल, म दिन्छु क्या बिस्तारै।
रोशन, रोकेर देऊ न त। मजाक नगर है।
होइन, यहाँबाट नजा, उतैबाट जा, उतैबाट।
कताबाट? त्यहीँबाट जाने? अघि गएको भए त किन यहाँ गाह्रै छ। अब आधा सामान लिइसक्यो, अब आधा सामान फेरि रिसिभ गर्न जाँदैछौँ हामी चाहिँ। अघि त शीतलै थियो, घाम चर्केको यस्तो फेरि। त्यही। दसैँ त आयो कि साथीहरू, तर दसैँ नै हो कि यो मेरो दशा भने जस्तै भएछ है आफ्नो हालत चाहिँ। लाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अब अघि किनेको सामान लिएर जानु छ यहाँ दोकानबाट। ठिकै छ। यहाँ आउँछ है, बिल दिने। दाइ, यो सामान निकालिदिनु। हजुर हो, खै। बोलाइदिनु।
यो पनि राख्दैन।
अटोमा
रिक्सामा राखिदिनु। बाई।
कति बोरा हो?
3 बोरा चामल, 1 बोरा दाल अनि एउटा तेल हो। त्यो अप्ठ्यारो हुन्छ भने यहीँ राख्नु हुन्छ कि त्यो सामान?
त्यो तेल ठुलो हो।
हो। चामल 1 बोरा मात्रै पक्नु है। तिनवटा हाल्नु भनेको एउटा लेखेको छ। अटोमा आउनु पऱ्यो नि, बाटो कसरी देख्छ त?
भित्रै हुन्छ।
अँ, गेटमा गएर बस्नु भने नि जाँदै गरे हुन्छ तपाईँ, जाँदै गर्नु गेटमा पर्खिँदै गर्नु, म आउँछु। भयो, म बस्छु है। खुट्टाले टेकेर ल जाउँ अब। बाफ्रे लाग्यो। अब यता बजारमा काम चाहिँ सकियो। यस्तो गरेर बसेपछि कसको के लाग्छ र? यसरी बसेपछि कसले के गर्न सक्छ त? ल रोशन चाहिँ स्कुटीमा जाँदै हुनुहुन्छ लाएर। बिस्तारै जानु है, डर लाग्छ। अहिले बाफ्रे। जाऊँ जाउँ, त्यो अगाडि गेटमा रोक्नु न। को जान्छ घरि घरि?
हजुर?
को जान्छ घरि घरि?
क्या ठिक छ।
होइन।
भयो त।
अँ ल दाइ, धन्यवाद है दाइ। ल जाउँ ल। को को बोक्ने होला यत्रो यत्रो मेरो जवानहरू बोक्नु त ल। आइयो साथीहरू, ल ल आइयो, हत्तु भएर आयो। अब यति भएपछि चाहिँ दसैँ तिहार राम्रोसँग जान्छ, 3 महिना जानु पर्दैन। अब पहिले कपडा फेरि हालौँ। बाई।